नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणमा यति बेला छौँ हामी फाइनल खेलको लागि। सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बीचमा उपाधिका लागि घमासान युद्ध हुने पक्का छ। यो दुई टोलीमध्ये एकले जित्ने पनि पक्का नै हो, तर फ्यानहरू यति बेला भने दुई पक्षमा विभाजित भएका छन्। दुई टोलीमा फ्यानहरूले रुचाएका खेलाडीहरू रहेका छन्। लुम्बिनीमा हामी हाम्रा राष्ट्रिय टिमका कप्तान रोहित पौडेल देख्न सक्छौँ। त्यस्तै गरी सुदूरपश्चिममा हामी उपकप्तान दिपेन्द्र सिंह ऐरी, जसलाई धेरै नै फ्यानहरूले रुचाएका छन्, उनलाई हामी देख्न सक्छौँ। यी दुई बीचको एक प्रकारको प्रतिस्पर्धा नै हामी हेर्न सक्नेछौँ। रोचक बन्नेछ एनपीएल को फाइनल खेल। सुदूरपश्चिममा पहिलो पटक र दोस्रो पटक दुवै संस्करणको फाइनलमा लगातार पुग्ने टिम बनेको छ भने लुम्बिनी भने पहिलो पटक फाइनलमा आफ्नो खेल प्रदर्शन गर्दैछ र पहिलो पटक नै ऊ ट्रफी लिएर जाने दाउमा पनि छ यति बेला। तर उता सुदूरपश्चिम भने निकै कन्सिस्टेन्सीको अवस्थामा रहेको टिम हो। यो सिजनभरिमा उसले एउटा मात्रै हार बेहोरेको छ भने लुम्बिनीले चाहिँ लगातार 5वटा खेलमा जित दर्ता गरेको छ। एकदमै दुवै टोलीहरू खतरा टिमहरू नै रहेका छन्, हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। रोचक कुरा के छ भने नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन र भाइस क्याप्टेन दुवै बीचमा चाहिँ क्याप्टेन क्याप्टेन बीचको एउटा प्रतिस्पर्धा पनि भन्न सकिन्छ यसलाई। यसपालिको एनपीएल टियु क्रिकेट ग्राउन्डमा फ्लड लाइटका साथ पहिलो पटक रात्रिकालीन खेल हुँदैछ। त्यसैले पनि यो एनपीएल निकै महत्त्वपूर्ण छ र रमाइलो छ, रोचक छ। त्यसैले त्यहाँ चाहिँ ब्याटिङको लागि पनि कसले पहिला गर्छ या कसले पहिला बलिङ गर्छ भन्ने कुरा महत्त्वपूर्ण पक्ष रहनेछ खेलका जित सहजताका लागि। किनभने रात्रिकालीन अलिक ड्यू त्यहाँनिर देख्न सकिन्छ, जसले गर्दाखेरि पहिलो इनिङ यदि ब्याटिङ रोजेमा अलिक असहज हुनेछ। त्यसैले दोस्रो इनिङमा ब्याटिङ कसले गर्छ उसको लागि थोरै सहज हुनेछ। लुम्बिनी लायन्सभन्दा सुदूरपश्चिम फिल्डिङमा निकै बलियो देखिन्छ। त्यस्तै गरी ब्याटिङको कुरा गर्ने हो भने पनि सुदूरपश्चिम नै रोयल्स लुम्बिनी लायन्सभन्दा थोरै बलियो नै देखिन्छ। लुम्बिनीमा स्पिन बलिङ निकै राम्रा रहेका छन्, जसले गर्दा लो स्कोरिङ मेन्टेन गर्न सकेमा भने लुम्बिनीको पनि एकदमै चान्सेस हाई रहनेछ। यहाँ हामीले देख्दै आएका छौँ। अब हेरौँ फाइनल खेल त हुँदैछ, कसले बाजी मार्ला त? हामी ले भन्ने भनेको दुवै टिमलाई उत्तिकै बराबरी सपोर्टका साथ हामी शुभकामना दिन चाहन्छौँ र यो फाइनलमा पुगेको दुवै टिमलाई हामी बधाई पनि दिन चाहन्छौँ। हामी अल the best भन्दै आजको भिडियो यहीँ अन्त गर्दछौँ। जसले जिते पनि हाम्रो देश नेपालले नेपाल विश्वभरि क्रिकेटको लागि एउटा नाम चिनाउँदैछ, त्यसको लागि हामीले गर्व गर्नुपर्छ। हवस् त, आजलाई यति नै, नमस्कार।